माननीय सभामुखज्यू, कर्णाली प्रदेश सभामा माननीय हिक्मत बहादुर विष्टको प्रस्ताव र माननीय बलिमाया बुढा, माननीय लक्ष्मी सुनार र माननीय पूर्णबहादुर खत्रीको समर्थनमा कर्णाली प्रदेश सभामा कर्णाली प्रदेश सभा नियमावली 2081 को नियम 77 को उपनियम 2 बमोजिम दर्ता भएको सार्वजनिक महत्त्वको विषयमाथि छलफल गर्न म यहाँ उपस्थित भएको छु। माननीय सभामुखज्यू, माननीय हिक्मत बहादुर विष्टले सही समयमा सही विषय उठान गर्नुभएकोमा माननीय सभामुखज्यू मार्फत हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। माननीय सभामुखज्यू, 2064 सालमा नेपाली सेनाले कर्णाली राजमार्गको ट्र्याक खोल्न लाग्दा कर्णालीका जनताहरूको मुहारमा कम्ता खुसी थिएन। मेरा हजुरबा, मेरा बाहरूले पिठ्यौँमा भारी बोकेर, सामल बोकेर नुन लिनका लागि यो सुर्खेतमा, नेपालगञ्जमा लत्ता कपडा बोकेर घरमा जाने दिनहरू अब हराउने भए भन्ने हिसाबले सबै हाम्रा चाहिँ त्यहाँका जनताहरू खुसी बनेको अवस्था थियो। त्यो कुराले गर्दा त्यहाँका आम जनताहरूमा एउटा हर्षको सीमा पनि थिएन। त्यति बेला हाम्रा हजुरबाका तालु खिएका थिए, पैताला खिएका थिए, हाम्रा बाहरूका तालु खिएका थिए, पैताला खिएका थिए। तर हाम्रो पुस्तामा अब यो अवस्था नहुने भयो भन्ने कुराले हामी पनि खुसी भयौँ र हाम्रो पुस्ता पनि खुसी भयो। मलाई लाग्दछ ठुलो मेहनतका साथ सरकारले त्यति बेला त्यो ट्र्याक खोल्यो। त्यो ट्र्याकमा अनेक थरी चाहिँ विभिन्न आरोह अवरोह खेप्दै कर्णाली राजमार्ग र जुम्लासम्म सुर्खेतदेखि त्यो सडक पुग्यो। त्यति बेला म सम्झिन चाहन्छु, पिलीमा आम जनताहरू त्यो बाटो खन्ने क्रममा लडाइँको अवस्थामा, द्वन्द्वको अवस्थामा त्यहाँ धेरैको चाहिँ सदाहत पनि भयो। म सम्झिन पनि चाहन्छु यो समयमा, यद्यपि त्यहाँ त्यो अवस्थामा भए पनि उहाँहरूले त्यो सडकलाई खनेर एउटा ट्र्याक खोलेर त्यो अवस्थामा पुर्याउनु भयो। प्रदेशको राजधानी यो सुर्खेतबाट कालीकोट जम्मा 155 किलोमिटर छ, जुम्ला 232 किलोमिटर छ, मुगु 300 किलोमिटर छ। हुम्लाको करिडोर अब बल्ल जोडिँदैछ र करिडोर अर्कैतर्फ वेबाट अर्कै बाटोबाट जोडिएको छ। अब सुर्खेतबाट, जुम्लाबाट सुर्खेत हिँड्न पर्यो भनेपछि गाडीको बाटो हिँड्नु पर्यो भने धेरै कुराहरू जोडजाम गरेर हिँड्नुपर्छ अहिले पनि, किनभने वास्तवमा यो बाटो 4 घन्टाको, तर यो बाटो हिँडेपछि कति बेला कहिले पुग्ने हो भन्ने कुराको कुनै टुङ्गो अहिले पनि अवस्था त्यो अवस्था छ। एक त हाम्रो भूगोल कठिन छ, अर्को सडकको हालत, हिउँदमा धुलो, बर्खामा चाहिँ हिलो। अब साँघुरो सडक छ, गाडी बिग्रियो भने सबै यात्रुको दिन त्यसैमा जान्छ। अझ त्यो दिन पनि चाहिँ गाडी बाटो खुल्ने हो कि होइन भन्ने कुराको अवस्था पनि त्यहाँ कन्फर्म हुँदैन। अब त्यसमा फेरि पहिरो पनि जान्छ। त्यो भएको हुनाले अझ त्यसमा चाहिँ खाल्डा खुल्डीहरू छन्, त्यसका कुरा त अझ गर्दै नगरौँ। कतिपय अवस्थामा त के छ भन्दा गाडीले मान्छे बोक्ने होइन, मान्छेले गाडी बोक्नुपर्ने अवस्थाको सिर्जना पनि त्यहाँ हुन्छ। त्यसकारण यस्तो अवस्थामा हामीले यात्रा गर्दै गर्दाखेरि माथिबाट चाहिँ हामीले हिँड्ने बेलामा चाहिँ कतिपय जनताहरूले त भगवान् र कुलदेवताको नाम पुकारेर हिँड्ने पुग्नका लागि त्यो अवस्था छ। त्यसकारण के हो भन्दा फरक अहिले चाहिँ के छ भन्दा फरक यति छ, हामीलाई चाहिँ राज्यले प्रदेशले कर्णालीका जनताको लाइफ लाइन भनेको छ। हामीले समाचारमा सुन्ने गरेका छौँ, समाचारमा हेर्ने गरेका छौँ, कर्णाली जनताको चाहिँ लाइफ लाइन भनेको कर्णाली राजमार्ग हो भन्ने हामीले सुनिरहेका छौँ। तर कर्णालीका जनताका लागि त्यो लाइफ लाइन होइन, मृत्यु मार्ग हो, त्यो जनताले भनिरहेका छन्। अब हरेक वर्ष चाहिँ नीति कार्यक्रम आउँछ, सङ्घमा नीति कार्यक्रम आउँछ, त्यो बाटो सङ्घको हो, सङ्घमा नीति कार्यक्रम आउँछ, नीति कार्यक्रममा बजेट पनि आउँछ र बजेटमा भन्ने गरिन्छ कर्णाली राजमार्गको स्तरोन्नति गरिनेछ, बजेटको व्यवस्था गरिनेछ। त्यो बाहेक अरू चाहिँ अहिलेसम्म हुन सकिरहेको अवस्था छैन। आज 2064 साल पछि अहिले करिब 20-22 वर्षभन्दा बढी भयो, त्यो बाटोको स्तरोन्नति हुन सकिरहेको अवस्था छैन। नीति कार्यक्रममा त्यही अनुसार आउँछ, बजेटमा पनि त्यही कुरा आउँछ, तर अलिकति पनि स्तरोन्नति हुन सकिरहेको अवस्था छैन। अब त्यो स्तरोन्नति मात्रै के हुन्छ भन्दा त्यहाँ सडकका कर्मचारीको स्तरोन्नति हुन्छ, त्यहाँका ठेकेदारको स्तरोन्नति हुन्छ, जनताको वास्तविक जनतालाई हिँड्न मिल्ने बाटोको स्तरोन्नति भएको अवस्था छैन। अब यसमा चाहिँ पटक पटक त्यही बजेट जो अलिअलि चाहिँ स्तरोन्नति गर्ने नाममा आएका बजेट छन् त्यसमा चाहिँ सडक डिभिजनले खाल्डा पुर्छ, अलिअलि पिच थपे जस्तो गर्छ, एक सातापछि फेरि त्योभन्दा ठुला खाल्डा पर्छन् अनि त्यो पिच उप्किन्छ। यति गर्ने हो यति नगर्ने हो भने त फेरि मर्मत खर्च अथवा चाहिँ फेरि बजेट माग्न पाइएन। त्यसकारण कर्मचारी साथीहरूलाई पनि, स्थायी सरकारलाई पनि कम्ता दुःख छैन, यो धेरै ठुलो दुःख हो उहाँहरूलाई पनि। अब यहाँ हामीले धेरै नेताहरू आउनुभएको छ, ठुल्ठुला नेताहरू आउनुहुन्छ सबै पार्टीका, मैले भन्न खोजिरहेको एउटै पार्टीको होइन, सबै पार्टी राष्ट्रिय पार्टीका सबै नेताहरूले यो चाहिँ हामी कहाँ मध्ये पहाडी राजमार्ग बनाएका छौँ, अर्को चाहिँ अर्का राजमार्ग बनाएका छौँ भन्ने कुरा सुन्ने गरेका छौँ। तर हाम्रा कारणले कर्णाली राजमार्गको अवस्था यस्तो छ भनेर कसैले भन्नुहुन्न। त्यो पनि भनिदिए अझ राम्रो हुन्थ्यो होइन। यो कर्णाली राजमार्गको दुर्दशा यस्तो छ, खाल्डा छन्, मान्छे चाहिँ मरिरहेका छन्, हाम्रा कारणले हो भनिदिएको भए अझ राम्रो हुन्थ्यो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। झन्डै अब 20 वर्ष भइसक्यो, जनताले शास्ति भोगेकै छन्, स्याउहरू बाटामा कुहिएकै छन्, मान्छे मरेकै छन्, घाइते भएकै छन्। 2070 सालदेखि एक दशकमा झन्डै 1821 जना सडक दुर्घटनामा चाहिँ सडक दुर्घटनामा परेका छन्। ज्यान गुमाउनेको सङ्ख्या यो दशकमा 991 जना छ। त्यसकारण के हो भन्दा अब यी चाहिँ कालीकोटका, जुम्लाका, मुगुका, हुम्लाका जनताहरूले चाहिँ कसरी कहिलेसम्म यो शास्ति भोग्ने, यसरी मर्न पर्ने, घाइते हुन पर्ने, अब यी दुःखहरू कहिले अन्त्य हुन्छन् त? यो हाम्रो प्रश्न हो। यसको जवाब कसले दिने? फेरि चाहिँ अहिले बर्सातको समय आएको छ, यति बेला सही समयमा एउटा सार्वजनिक महत्त्वको, जरुरी महत्त्वको चाहिँ प्रस्ताव यहाँ आएको छ। यो सही समय पनि हो, किनभने बर्सातको समय आएको छ। अहिले फेरि चाहिँ हामीसँग यो दैखोला, सेरीघाट, पालेतडा, यस मोड, गगने खोला लगायतका पहिरो जाने क्षेत्रमा धेरै सुधार गर्नुपर्ने अवस्था देखिएको छ। अर्कोतर्फ जाक्सीको पुल हामीले पटक पटक कर्णाली प्रदेश सभामा उठाउँदै गरिरहेको अवस्था हो। धेरैजना मान्य सदस्यहरूले उठाउनु भएको छ, जाक्सीको पुल अहिलेसम्म पनि बन्न सकिरहेको अवस्था छैन। त्यसकारण यो चाहिँ जुन खालको ठेकदारले अलपत्र पारेको छ त्यसलाई पनि समयमै यो पुल चाहिँ बनाउनका लागि, पुल निर्माण गर्नका लागि हामीले चाहिँ यो पहल र दबाब पनि आवश्यक छ। संविधानमा चाहिँ जुन खालको चाहिँ यातायातमा नागरिकको सहज पहुँच हुने भन्ने कुरा उल्लेख भएको छ। हामीले कर्णाली लोकमार्ग विधेयकमा नागरिकलाई सरल र सहज आगमनको कुरा उल्लेख गरेका छौँ। यस परिस्थितिमा कर्णालीको समृद्धिको क्षेत्र, पर्यटन, कृषि, जडीबुटी, खनिज जो भनिरहेका छौँ त्यो रहेको क्षेत्रमा उल्लेख्य जुन खालको क्षेत्रमा लाभ लिनका लागि यो कर्णाली राजमार्ग जो छ त्यसको यथाशीघ्र स्तरोन्नति गर्न आवश्यक छ। त्यसका लागि चाहिँ पर्याप्त बजेटको व्यवस्था गर्नका लागि यो प्रदेश सभामा मान्य सभामुखज्यू मार्फत सङ्घीय सरकारलाई अनुरोध पनि गर्न चाहन्छौँ र त्यसका लागि सङ्घीय सरकारलाई समन्वय दबावका लागि पनि मान्य सभामुखज्यू मार्फत यहाँ सबै पक्षलाई सहयोग यो प्रस्तावको पक्षमा पेश भएको प्रस्तावको पक्षमा हामीले अनुरोध गर्दै र यो प्रस्तावको समर्थन गर्दै सबै पक्षहरूलाई यसमा सहयोग समन्वय र सहकार्यका लागि म अनुरोध गर्दै माननीय हिक्मत बहादुर विष्टले राख्नुभएको यो प्रस्तावको समर्थन गर्दै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।